रातको समयमा किन यहाँनिर चाहिँ ढलाई हुँदैछ भन्ने विषयमा
र यो रातारात चाहिँ अब भोलि हामीले यो लगाएको पिसिसी बसेन भने हामीले त्यो फर्म सेट गर्नु नमिल्ने रहेछ, पर्सि हामीले तयार गर्न नसक्ने रहेछौँ। त्यस कारणले हामीले मेयर साहबले उद्घोष गरिसक्नु भएको छ कि
बेला हामी यो बहुभाषिक पाठशाला अगाडिको ड्रेन निर्माण कार्य रातारात गर्नुपर्ने किन आयो भन्ने खालको कुरा विषयमा तपाईँहरूले केही
सबै धराने जनता घु खाने हो। म पनि तर म त खाँदिनँ।
कसलाई हरायो भने
हर्क साम्पाङले
हर्क साम्पाङलाई यदि हरायो भने धराने जनताहरू चाहिँ
सबै घु खाने जन्माउँछु नि, त्यो जस्तो हाम्रो बाबु हो, धरानको जनताको बाबु हो। जसले जे भनोस् कि।
हाम्रो पनि सपना छ त्यो साँच्चै साकार हुन्छ कि भन्ने जनचेतना, यो चाहिँ जनचेतनाको लहर हो। हामीले एकछिनमा यहाँको स्थानीयवासीलाई पनि अनुरोध गरेको थिएँ मैले। ल
यहाँ अहिले स्थानीयवासी हुनुहुन्छ सबै।
मुख्य चाहिँ यहाँ 95% चाहिँ उहाँ नै हुनुहुन्छ।
सम्पूर्ण दर्शक महानुभावमा हामी यो रातको समयमा पनि
कम्प्लिट यो ड्रेनको काम जति छ यो सकिन्छ सर।
तर विरोधीहरूले चाहिँ टेस्ट गरिहाल्नुहोस्, अरूले चाहिँ कमेन्ट गर्नुहोस् कि कस्तो।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म पुनः फेरि बहुभाषिक पाठशाला अगाडि आइपुगेको छु यो ड्रेनमा र विशेष गरेर चाहिँ बहुभाषिक पाठशालाको ड्रेन केही दिन अगाडिदेखि निर्माण कार्य तीव्र गतिमा भइराखेको छ र हिजो शनिबार निकै व्यापक रूपमा भयो र एकाएक आज रातको समयमा किन यहाँनिर चाहिँ ढलाई हुँदैछ भन्ने विषयमा अपडेट दिनको लागि म आइराखेको छु।
जरुरी भएको कारणले गर्दाखेरि चाहिँ यो काम सुरु भयो र अब सुरु भएपछि हामी अन्तमा गर्छ। आज बिहानदेखि प्रेमजीको टिमले बिहानदेखि लागेको छ, हामी दिनभरिमै यतै छौँ र अब अहिलेसम्म कम्प्लिट यो रडले गर्दा अलिक समय खायो, समय रड लगाउनुको लागि समय लाग्यो। त्यस कारणले गर्दा यहाँ चाहिँ यो रडको कारणले गर्दा यति जो हाम्रो यहाँबाट हुन्छ ड्रेन त्यो स्ल्याबको लागि यो रड लाउँदाखेरि यसले चाहिँ समयले यहीँको कारणले गर्दा नभए अघि नै क्लियर हुन्थ्यो र आज हामीले पिसिसी चाहिँ कम्प्लिट गर्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले अब कति बजीसम्म हुन्छ तर धेरै समय लाग्दैन रहेछ होला, जहाँसम्म हामी गर्दैछौँ त्यो त अब सायद एक डेढ डेढ घन्टा लाग्ला, डेढ घन्टा एक डेढ घन्टा लाग्ला, त्योभन्दा धेरै लाग्ने जस्तो छैन।
कति समय लाग्ला
यहाँ हाम्रो आम जाने श्रमदाताहरू, यहीँ टोलवासीहरू र बाहिरबाट हाम्रो अन्य वडाबाट आउने श्रमदाताहरूले पनि साथ दिइरहनु भएको छ र यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद भन्न चाहन्छौँ। यहाँ तपाईँहरूले चाहिँ तपाईँहरूको साथ सपोर्ट सहयोगले हामी सदा हरेक मेयर हर्क साम्पाङको क्याम्पेनमा सफल भएको हामीले अनुभूति गरेका छौँ। त्यस कारणले गर्दाखेरि आज वडा यहाँ जो गैरीटोलवासी को साथ छँदैछ, त्यहाँभन्दा फाल्टो वडाबाट पनि हाम्रो श्रमदाताहरू आएर सहयोग गरिरहनु भएको छ भन्ने जानकारी गराउन चाहन्छौँ र श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको साथ सपोर्ट बेगर हामी सफल हुँदैनौँ।
रातारात यो किन ढलाई गर्नुपर्ने स्थिति आयो,
हजुर, र यो रातारात चाहिँ अब भोलि हामीले यो लगाएको पिसिसी बसेन भने हामीले त्यो फर्म सेट गर्नु नमिल्ने रहेछ, पर्सि हामीले तयार गर्न नसक्ने रहेछौँ। त्यस कारणले हामीले मेयर साहबले उद्घोष गरिसक्नु भएको छ कि पर्सि हामी यसलाई कम्प्लिट गर्छौँ भनेर। त्यस कारणले गर्दा आज हामीले यो कम्प्लिट गऱ्यौँ भने मात्रै हामीले पर्सि फेरि यो ड्रेनको काम कम्प्लिट हुने रहेछ। त्यो कारणले गर्दाखेरि आज हामीले रात रात गर्ने हाम्रो आवश्यक परेको कारणले गर्दाखेरि समयको मागले गर्दाखेरि हामीले आज रात रातसम्म गर्ने भयौँ। हरू सम्पूर्णमा जानकारी पनि गराउन चाहन्छौँ।
कति समय लाग्ला यो?
यो झन्डै अब त एक डेढ घन्टा लाग्ला, डेढ घन्टा जस्तो लाग्ला, डेढ घन्टा जस्तो लाग्ला। अब गर्दै जाँदा अब ठ्याक्कै भन्न चाहिँ सकिँदैन, अब गर्दै जाँदाखेरि तपाईँहरूकै भिजुअलद्वारा चाहिँ सम्पूर्ण हाम्रो शुभचिन्तक र हाम्रो सम्पूर्ण श्रमदाताले देख्नुहुनेछ। यति भन्न म चाहेँ।
हुन्छ, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, हुन्छ, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी यो बहुभाषिक पाठशाला अगाडिको ड्रेन निर्माण कार्य रातारात गर्नुपर्ने किन आयो भन्ने खालको कुरा विषयमा तपाईँहरूले केही हदसम्म बुझ्नुभयो होला। भोलि अब आउने अर्को ढलाइमा चाहिँ तलको चाहिँ नि यो भुइँ ढलाइ गरिसक्नुपर्ने भएको भन्ने खालको कुरा छ र अनि मात्रै आउने चाहिँ नि मेयर साहबले श्रमदान अभियान बोलाउनुहुन्छ अथवा श्रमदान आह्वान गर्नुहुन्छ। आह्वान गर्दाखेरि त्यति बेला मात्रै सबै सकिने अथवा कोरम पुग्ने कामको चाहिँ नि घान पुग्ने भएको हुनाले गर्दाखेरि यो रातारात यति बेला बोलाउनु परेको अथवा रातारात यो ढलाइ गर्नु परेको भन्ने खालको कुरा पनि छ। यहाँ चाहिँ विशेष गरेर रड किन लगाइयो भन्ने खालको कुरा पनि होला। यो चाहिँ क्रसिङ हो, यो सडकको मुनिबाट चाहिँ ढललाई चाहिँ कटाउनु पर्ने भएको हुनाले गर्दाखेरि यति बेला यहाँ यो रड लगाउने काम भएको छ।
यो धराने जनताले हरायो भने नि यो धराने जनता जम्मै घु खाने हो।
है। भनेपछि योपालि अब 84मा मेयर हर्क साम्पाङलाई हरायो भने धराने जनता तपाईँ भन्नु
घु खाने हो। जम्मै घु खाने हो। मैले ग्यारेन्टी साथ,
हो।
ग्यारेन्टी साथ, ग्यारेन्टी, एकदम ग्यारेन्टी, सबै धराने जनता घु खाने हो। म पनि तर म त खाँदिनँ।
तपाईँ पनि
कसलाई हरायो भने,
हर्क साम्पाङले
हर्क साम्पाङलाई यदि हरायो भने धराने जनताहरू चाहिँ
सबै घु खाने, भेटारको सबै टोइलेट फुटाएर पनि पानी ट्याङ्कीमा हाल्नुपर्छ।
भनेपछि
तर हेर्नुहोस्, हाम्रो यस्तो मान्छे 100 वर्षमा पनि पाएको छैन।
छैन,
धरानमा।
7 साल, 15 साल, 16 साल, अब 36 साल यहाँनिर नौलो जनबाद आउँदा पनि हामीहरूले पाएको छैन।
अहिले बल्ल पाइयो।
बल्ल पाइयो। तर यस्तो मान्छे जुन छोराछोरी हामीहरूले जन्माउँछौँ नि, त्यो जस्तो हाम्रो बाबु हो, धरानको जनताको बाबु हो, जसले जे भनोस् कि। तर अब एउटा कुरा मैले सुनेको छु, 1 अरब खर्च गरेर भए पनि हर्क साम्पाङले हराउने मान्छे छ अरे।
ओहो है।
धरानमा। ओहो,
त्यो भनिरहेछ, त्यो को हो म चिन्दिनँ। म त रोजगार गरेर बिल्डिङमा लेबर गरेर खान्छु, तर
भनेपछि यस्तो मान्छेले के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर
के भन्न चाहनुहुन्छ त त्यो यस्तो मान्छेलाई?
त्यस्तो मान्छेले म अलिकति सकिनँ क्या, म लेबर गर्ने मान्छेले सकिनँ।
कति करोड खर्च गर्छन् नि बाजे?
1 अरब परे
ओहो,
मेयर हर्क साम्पाङलाई हराउनुको लागि
हर्कले हराउनुलाई, त्यस्तो चाहिँ सुनेको छु। तर 1 अरब हराउनुलाई यो धराने जनता सबभन्दा कति करोड छ, त्यो जनताले सबैले घु खुवाउनु पर्यो।
है।
पानी पानी पानी
बाजेले नयाँ कुरा खुलासा गर्नुभयो आजसम्म।
के खतरा खुलासा, के खुलासा?
नमस्कार।
आरामै
आराम। म त भर्खर ड्युटीदेखि आएर चिन्छु नि, किन चिन्दिनँ।
चिन्नुभयो मलाई? चिन्नुभयो? चिन्नुहुन्छ?
तपाईँको घर चाहिँ कहाँ हो?
म मेरो घर यहीँ हो, यहीँ हो।
यही हो। तपाईँको आँगनमा यत्रो ठुलो भिड राति, कतिको खुसी हुनुहुन्छ आज है?
म त खुसी छु नि। म अब दिउँसोभरि इँटा बोकेर यहाँ आइरहेको छु।
हजुर,
म मेरो लुगा मात्रै फुकालेर यहाँ ढलाइ छ भनेर आएको
रातभरि भयो भने रातभरि काम गर्नुहुन्छ?
म गर्छु।
ओ यो अन्त
गर्ने?
तपाईँले आजसम्म चिन्नु भएको छैन होला।
हजुर।
72 घन्टा खटेको मान्छे,
तपाईँ
ए,
72 घन्टा।
तपाईँको नाम भनिदिनुहोस् न।
नाम,
हजुर,
मेरो नामले चिन्दैन। रेड क्रसमा चाहिँ साइला दाई भनेपछि सबै रेड क्रसले चिन्छ।
चिन्छ।
तपाईँको नाम चाहिँ साइला दाई,
साइला दाई।
कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 60, 61, 62, 63, 64,
हजुर,
64 वर्ष।
65, 64 पुग्यो।
64 है।
धन्यवाद बालाई।
अनि हेर्नुहोस्, यो हामीहरूले गाउँ बनाउनु छ,
हजुर,
हजुर हो,
तर त्यस्तो त्यस्तो आवाजहरू आयो भने नि मलाई चाहिँ नराम्रो हुन्छ क्या।
तर अब म यहाँ अहिले यही लुगा मात्रै फुकालेर घरमा त्यत्तिकै फालेर अनि अनि
एकदम हजुर, धन्यवाद धन्यवाद धन्यवाद।
ल धन्यवाद, ल तपाईँलाई आइदिनु भयो, ल धन्यवाद।
हेर्नु हुन्छ, म काम गर्छु, चिन्छु।
ल चिन्नु भयो नि मलाई? ल चिन्नुहुन्छ, ल
म रेड क्रसमै 72 घन्टा काम गरेँ, 72 सालमा खाइ खाइ नखाइ।
ल ल खुसी लाग्यो।
सक्यो।
नमस्कार नमस्कार हजुर।
आज खासमा चाहिँ के हो यो श्रम अभियान राति?
यो चाहिँ अब भविष्यमा ल एकछिन ल बुवा, एकछिन उता उता गर्नु त काम, म यता साथीहरू। अब यो चाहिँ अब पक्कै पनि होइन भविष्यमा हाम्रो एक खालको जुन चाइना र भारतलाई प्रतिस्पर्धा कम्पिटिसन गर्ने भन्ने एउटा छु, त्यो चाहिँ साँच्चीकै अब हर्क साम्पाङको एउटा सपना छ, हाम्रो पनि सपना छ। त्यो साँच्चै साकार हुन्छ कि भन्ने जनचेतना, यो चाहिँ जनचेतनाको लहर हो। हामीले एकछिनमा यहाँको स्थानीयवासीलाई पनि अनुरोध गरेको थिएँ मैले, ल आइदिनु।
यहाँ अहिले स्थानीयवासी हुनुहुन्छ सबै
मुख्य चाहिँ यहाँ 95% चाहिँ उहाँ नै हुनुहुन्छ र 5% हामी चाहिँ अब अरू अन्त्य वार्डबाट आएको छौँ, तर उहाँ चाहिँ आज 90% भनौँ न, राति चाहिँ उहाँहरूलाई चाहिँ अनुरोध गरेँ हामीले, किनभने यो गरेन भने फेरि भोलि सुक्नुपर्ने रहेछ, यो सुकेर बल्ल पर्सि चाहिँ हाम्रो काम हुन्छ।
स्थानीयवासी।
त्यसो हुँदा चाहिँ अहिले यहाँ भर्खर उहाँहरूलाई अनुरोध गर्दा चाहिँ हुन्छ हुन्छ सर हामी आउँछौँ भनेर धेरैजना निस्किनु भएको छ। सबैलाई धन्यवाद। र बिहानदेखि प्रेम सर लगायत उहाँको टिम चाहिँ फेरि एउटा काम गर्ने श्रमदान टिम चाहिँ बिहानदेखि खटिराख्नु भएको थियो। र यसै गरेर पक्कै पनि एउटा जसरी भविष्यमा हामी पनि एउटा विकसित राज्य जस्तो निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा होइन, तर अनिवार्य श्रम, त्यो कन्सेप्टमा पनि हामी जान्छौँ कि जस्तो लाग्छ। त्यो एउटा जुन एउटा हामीले सोचेको परिकल्पना गरेछ हर्क साम्पाङजी हामीले, त्यो चाहिँ साँच्चीको हुन्छ कि जस्तो पनि लागिरहेछ कि त्यहाँ चाहिँ कस्तो हुन्छ भने पैसै नचाहिने कि, मतलब पैसा भन्दा पनि सुविधा बढी, जस्तो कि अब स्वास्थ्य, शिक्षा, यातायातमा होइन। अब तपाईँ अहिले कस्तो छ, हामी बिहान उठ्ने बित्तिकै पैसा चाहिन्छ, अब सफारीमा हिँड्यो टेम्पूमा चाहिँ पैसा चाहिन्छ, अब यता हस्पिटल अलिकति सिटामोल एउटा के सानो तिनो त होला, तर केही ठुलो अलिकति रोग लाग्यो कि मान्छे जानै जाँदैन हस्पिटल, किनभने ओपिडी चार्जदेखि लिएर होइन सुरुमै बिल काट्नेमै पैसा चाहिहाल्छ। त्यसो हुँदा चाहिँ त्यो सबैलाई हामीले भ्रष्टाचार अन्त्य जिरो गरेर र यस्तो खालको श्रम दिनरात हामीले आवश्यक देशलाई आवश्यक योगदान गऱ्यो भने तर पछि चाहिँ हाम्रो सबै नागरिकहरूलाई चाहिँ त्यो सुविधा चाहिँ आउनुपर्छ। त्यसको लागि चाहिँ हर्क साम्पाङ जस्तै एउटा मोडलमा चाहिँ भ्रष्टाचारको अन्त गर्ने लगायत अनिवार्य श्रम गऱ्यो भने सबैले पछि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ कि सबै निःशुल्क।
जस्तै धरानमा सत्यजी पछिल्लो समय एक प्रकारले श्रमदानको रेकर्ड ब्रेक हुँदैछ है,
यो चाहिँ मलाई पनि एकदम खुसी लाग्यो हो, यो चाहिँ खुसी लागेको छ।
सहर पसेपछि
तर पनि मैले हिजो पनि धेरै भने, आज पनि तपाईँहरूको सबैको अनलाइन मिडिया, चर्चित अनलाइन मिडियाबाट फेरि पनि भन्न चाहन्छु, राजनीतिक दल अहिले चाहिँ फेरि हामी उहाँहरूको पनि अब हामी चाहन्छौँ कि मिलेर काम गरौँ, सहकार्य गरौँ, सबैजना आउँ।
सबैजना आऊ।
अब किनभने नि हिजो मैले कुरा राख्दा राख्दा कस्तो भइदियो भने ठ्याक्कै विदेशीहरू आइदियो क्या, अब विदेशी पाहुनाहरू श्रमदानमा आइदियो। अब विदेशी एउटा युकेको मान्छेहरू होइन, युकेको मान्छेहरू यस्तो खटेर काम गर्नुभयो त्यहाँको चेलीहरूले, दाईहरूले भन्नु न एउटा। अनि उहाँलाई त के मतलब, उहाँ त घुम्नु आउनु भएको रहेछ होइन यहाँ भनेपछि यति धेरै उहाँलाई माया योगदान, यो कम्युनिटीको यो समाजको यति माया लागेको छ गर्नुभयो भनेपछि त धराने जनता भएको हिसाबले, राजनीतिक हिसाबले त्यो त्यसै के बुझिन्छ भने अहिलेको जति दलहरू जो राजनीति मात्रै गर्ने, सत्ता प्राप्तिको मात्रै गरिरहेछ, तर हामी जस्तो म चाहिँ आफूलाई कहिले पनि त्यस्तो राजनीति गर्ने नेता ठान्दैन। हामी चाहिँ अभियन्तै रहेर, किनभने अभियन्ताले नि माया हुन्छ क्या, हामी यो अभियान चलाउँछौँ, अभियान भएर माया गर्छौँ धरानलाई, धरानको माटोलाई। त्यस्तै अब राजनीतिक कर्मी जो नगर प्रदेश केन्द्र के के भन्छ होइन, दलका ठुल्ठुला जति आफूलाई नेता भन्छ आउनु पऱ्यो, तपाईँहरूले सहयोग गर्नु पऱ्यो अब धरानको लागि। अब फेरि चुनावको बेला मात्रै आएर पनि भएन, यसो सबैले गर्नु पऱ्यो, त्यो भन्छु। हस्, धन्यवाद। ल बजाइदिनु।
ल सम्पूर्ण दर्शक महानुभावमा हामी यो रातको समयमा पनि भिडियो बनाइराखेका छौँ। दर्शक महानुभाव, आजको दिनमा यो अर्को दिन श्रम गर्नको निमित्त श्रम गर्नको लागि चाहिँ नै सुक्नुपर्ने हुन्छ भन्ने खालको कुरा छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला रातारात यो ढलाइ गर्नुपर्ने स्थिति आएको छ र अहिले गङ्गा सर नमस्कार।
हजुर नमस्कार सर।
ल, रातारात यो ढलाई गर्नुपर्ने स्थिति आयो, किनभने अर्को श्रमदान आह्वान गर्दाखेरि यो सुकिसकेको हुनु पर्यो।
हजुर हजुर हो हजुर, यो कम्प्लिट गर्न हजुर यो हाम्रो यहाँनिर के छ भन्दाखेरि हाम्रो आज फर्मा खोलेर यता सेटिङ गर्नलाई यो ढलाइ नभइसके पछाडि यहाँ भोलि ढलाइ गर्दा पर्सिलाई अलिक समस्या हुन्छ क्या सर्टिङ गर्नलाई।
के अलिकति भनिदिनु, प्रश्न पारिदिनु न। ए
त्यसको लागि आजै हामीले पिसिसी गर्छौँ। भोलि 10-11 बजेदेखि हामी फर्मा लगाउँछौँ। फर्मा लगाएर त्यस पछाडि हाम्रो पर्सि चाहिँ हाम्रो कम्प्लिट यो ड्रेनको काम जति छ यो सकिन्छ सर।
के छ यहाँ प्राविधिक सहित इन्जिनियर साहबहरू सहित हुनुहुन्छ?
हजुर हजुर अहिले इन्जिनियर साहब नै हुनुहुन्छ, लगायत हामी पनि खटिरहेछौँ। यहाँ सबै एउटा आफ्नो हाम्रो मापदण्ड अनुसार रड कसरी बाँध्ने, के गर्ने, टेक्निकल सबै कुरा पुर्याएर हामीले यो सुरु गरे हो सर।
जसरी अहिले तपाईँले यो ड्युटी गरिराख्नु भएको छ नि, तपाईँ त खानेपानी व्यवस्थापन बोर्डको स्टोरको चाहिँ प्रमुख पनि हुनुहुन्छ तपाईँ होइन?
हजुर हजुर मा हो हो सर, हो
यो त खाली फाल्टो समय हो नि यो त होइन?
हो फाल्टु समय हो बाहिर हजुर हो।
10 to 4 भन्दा बाहिरको कुरा हो नि त होइन? यो चाहिँ के छ, नगरको लागि हो कि आफ्नो उसको लागि हो कि देशको लागि, के अलिकति भनिदिनु न।
होइन यो हामीले अब एउटा काम गर्दै जाँदाखेरि कम्तीमा हामीले केही सहयोग गर्दाखेरि एउटा राम्रो काम बन्छ भने त्यसमा सहयोग गर्न जुनसुकै बेला पनि तयार हुनुपर्छ। त्यसैले गर्दाखेरि हाम्रो एक अर्कामा सहकार्य भएर काम गरे हो सर। त्यसो छ
भनेपछि देशको लागि कुनै न कुनै समय होइन हामी सबै आम जनताहरूले पनि त्यही गरिराख्नु भएको छ, जस्तो अहिले यहाँ होइन, हो कि होइन भन्नुहोस् त?
समय खर्चिन सबैजना। हजुर हो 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 हो
उहाँहरू पनि देशैको लागि आफ्नो ठाउँ बनाउनुको लागि उहाँहरू पनि
हजुर, आफ्नो ठाउँ गाउँ बनाउनको लागि भोलि मेरो ठाउँमा पनि यस्तै होला, त्यही किसिमले हामीले एउटा देशको लागि पनि केही न केही दिउँ, दिएर जाउँ, केही गरौँ भनेर हामी लागेको हो सर।
कतिको गाह्रो छ, कतिको साह्रो छ त सर?
काम गर्दाखेरि केही गाह्रो छैन, अब नगरी बसे त के हुन्छ र सर, होइन? गर्दाखेरि अब हेर्नुहोस्, अब यत्रो ड्रेन पर्सि कम्प्लिट हुँदैछ, अहिले ढलाइ भइरहेछ, अब यो चाहिँ एकदम राम्रो बन्छ होइन, क्वालिटीको बनाएको छ, त्यसैले गर्दा गर्दा हुन्छ।
नगर प्रमुख मेयरहरूको साम्पाङ आइसकेपछि अलिकति तपाईँहरूलाई प्रेसर ज्यादाको त पक्कै पनि छ होइन? हुन्छ नि त्यो भित्र मनभित्र।
होइन प्रेसर त्यस्तो छैन सर। प्रेसर भन्नाले कामको सिलसिला अरू हामीलाई त्यस्तो हुँदैन। कामको सिलसिलामा हाम्रो ड्युटी हो, अफिसियली टाइम हो, हामीले गर्नै पर्ने हुन्छ। फाल्टु समय उहाँले अहिले आएर गर्नुहोस् भन्नुहुन्न, हामीले आफ्नो लागि हामीले गर्ने हो, सो स्मृत हामीले सहयोग गर्छौँ sir.
Thank you so much, धेरै धेरै धन्यवाद गङ्गा सर।
हजुर धन्यवाद। हस्।
गङ्गा भट्टराई यति बेला हामीसँग भने।
मौका हो कि हामी त्यसमा गुनासो मान्दैनौँ, कमेन्टले चाहिँ सुध्रिने मौका हो। त्यसले गर्दा कस्तो के भइरहेछ त्यो कुरा चाहिँ राम्रो छ भने राम्रो छ भनिदिनुहोस्, नराम्रो छ भने नराम्रो छ भनिदिनुहोस्। नराम्रो भने कहाँ के भयो त हामी सुधार्ने अवसर पाउँछौँ कि। गल्ती हुनु भनेकै अवसर पाउनु सम्झिने मान्छे चाहिँ म हुँ, किनभने गल्तीले नै मान्छेलाई राम्रो बनाउँछ कि। सधैँ सत्य हुन्छ, सधैँ राम्रै मात्रै गर्छु भनेर हुँदैन। त्यसले गर्दा चाहिँ अब यो ड्रेनमा पनि अघि भन्नुभयो होइन, अब आलोचनाहरू आउँछ भन्नुभयो होइन, आलोचना आउन सक्छ, तर विरोधीहरूले चाहिँ टेस्ट गरिहाल्नुहोस्, अरूले चाहिँ कमेन्ट गर्नुहोस् कि कस्तो कमेन्ट भन्दाखेरि कहाँ के कमजोरी भयो त सोध्नु सक्नुहुन्छ नि त। त्यसले गर्दाखेरि जो जो विरोध गर्नुहुन्छ, विरोधी पनि बरु अहिले लाइभ हेर्दै हुनुहुन्छ भने चाहिँ आइहाल्नु होला। एक तगारी भए नि भरिन्छ छिटो,
छिटो हुनेछ होइन?
एक तगारी मसला छिटो हुन्छ। तपाईँहरू पनि आउनुहोस्, होइन भने घरमा बसेर आ राति गरेको काम कहाँ राम्रो हुन्छ र, ए त्यो दुई नम्बरे काम हो भनेर चाहिँ नबस्नु होला। यति मैले भने।
धन्यवाद, धन्यवाद हजुरलाई, धन्यवाद जानकारीको लागि।
हस्।
ल दर्शकवृन्द, यति बेला कामको आउटपुट यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सबैजना स्थानीयहरू, यहाँकै स्थानीयहरू नाच्दै गाउँदै यति बेला यो ड्रेनको भुइँ ढलाइ गर्ने काम यति बेला गरिराख्नु भएको छ। ल अलिकति अगाडि म तपाईँहरूलाई देखाउँछु यहाँ। ओ my God, ल तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
यसरी मसला बनाउने काम भइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मसला बनाउने काम तीव्र गतिमा यति बेला भइराखेको छ। नाच्दै र गाउँदै। ल ल ल यति बेला यहाँ धरान 11को सपना राईलाई हामी देख्दैछौँ यहाँनिर। म पनि खत्रै मान्छे। ल यति बेला ल दर्शकबिन यहाँसम्म मात्रै छ। ल मेलो ल ए यता त भइसकेको रहेछ होइन। ल साथीहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ भइसकेको छ, बाँकी यति मात्रै रहेछ। लगभग लगभग अब हाम्रो प्रसाद राईलाई पनि अगाडि देख्दैछौँ, उहाँ फिल्डमै बसेर काम गरिराख्नु भएको छ। ल ल ल बहिनी ए